अहिले चाहिँ मसँग ट्याक्क टिएनडीको क्यामेरा, एनभिआर अनि हार्ड डिस्क अनि एउटा मोनिटर। सो अहिले चाहिँ म ट्याक्क यसको चाहिँ रिभ्यू कसरी चाहिँ कनेक्सन गर्ने अनि भनेको तपाईँको ट्याक्कै 5 वे एनभिआर भनेको एनभिआरमै स्विच भएको 5 वे एनभिआर भन्छ। यो 1 पिस छ। अनि टिएनडीको डोम क्यामेरा भन्छ, यो दुईवटा डोम क्यामेरा भयो। अनि एउटा बुलेट क्यामेरा छ अनि 1 टिबीको हार्ड डिस्क छ। यसको चाहिँ रिभ्यू हुँदैछ हैन। अब यो कसरी कनेक्सन गर्ने हेर्दै गर्नु अहिले त। टिएनडीको एनभिआर 5 वे एनभिआर हो सेटमै। अनि यो छ दुईटा डोम क्यामेरा टिएनडीकै, अनि यो चाहिँ बुलेट क्यामेरा भयो टिएनडीको एक पिस अनि 3 पिस, अनि यो चाहिँ 1 TB hard disk. So यसको रिभ्यू हुँदैछ है, यसलाई कसरी कनेक्सन गर्ने अनि यसको रिभ्यू। अनि यहाँ एउटा मोनिटर छ, मोनिटरमा फिटिङ गरेर देखाउँछु, हेर्दै गर्नु है। यो एनभिआर पनि कनेक्सन भइसक्यो अनि देख्न सकिन्छ यहाँ पछाडि HDMI भयो, यो माउसको भयो, यो चाहिँ RJ45 jack जुन चाहिँ क्यामेराबाट आएको छ। अनि यो क्यामेरा अनि यो बुलेट क्यामेरा, डोम क्यामेरा दुइटा, यो प्लास्टिक खोलेको छैन, फोहोर लाग्छ भनेर। सो अनि यो चाहिँ एनभिआर भएको, हार्ड डिस्क पनि सेट भइसकेको छ। अनि यता चाहिँ ट्याक्क एनभिआर ल्यापटप यता हुन्छ, अनि यता पनि फेरि चलिरहेछ है। अनि यो चाहिँ ट्याक्क अब सेटिङ मिलाउनु पर्ने हुन्छ। ट्याक्क अब यसलाई चाहिँ कन्फर्म गरिदिने ल्याङ्ग्वेज हो। यसले अब जस्तै पासवर्ड राख भनौँ, जस्तै अब यहाँ हामीले पासवर्ड राख्नुपर्ने हुन्छ। ट्याक्क युजर नेम चाहिँ एडमिन छ अनि हाम्रो पासवर्ड चाहिँ अब यहाँ हुन्छ है त। अब यसमा चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ अनि कन्फर्म गर्नुपर्ने हुन्छ है त। फाइनल्ली यो एनभिआर भयो टिएनडीको 5 च्यानल एनभिआर। अनि यो चाहिँ डोम क्यामेरा, टिएनडीकै डोम क्यामेरा दुईवटा, अनि यो चाहिँ बुलेट क्यामेरा टिएनडीकै। सो तिनवटाको फिनिसिङ चाहिँ यस्तो देखिरहेछ अहिले चाहिँ। यो चाहिँ यहाँ फिनिसिङ गरेको, अब यसलाई चाहिँ लगेर सेटअप गर्नुपर्ने हुन्छ त भन्दै अहिलेलाई चाहिँ बाई।